दर्शकबिनहरू, फेरि अर्को भिडियोमा पनि तपाईहरुलाई म स्वागत गर्न चाहन्छु। यतिखेर हामी इलामको राजदुवाली यो माइखोलामा छौँ, माइखोला परिसरमा छौँ र यहाँ जहाँनिर केही दिन अगाडि मात्रै यहाँनिर पञ्चकन्या माता यहाँ हुनुहुन्छ है भनेर एकजना 23 वर्षीय माता प्रमिला कार्कीले चाहिँ सपनामा देख्नुभएको र त्यसपछिबाट यहाँनिर आएर उत्खनन गर्दाखेरि पत्ता लागेको पञ्चकन्या माताको मन्दिरमा छौँ हामी यतिखेर। यहाँ आज एकदमै यो पञ्चमी तिथिलाई पारेर यहाँ एकदम ठुलोभन्दा ठुलो चाहिँ यहाँ पूजा हुँदैछ, मेला लाग्दैछ यो मन्दिरमा। र त्यो दिन जसले सपनामा देख्नुभएको थियो 23 वर्षीय माता प्रमिला कार्की स्वयं उहाँ यहाँ उपस्थित हुनुहुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुनेछ। त्यसरी विभिन्न ठाउँबाट विभिन्न माताहरू आउनुभएको छ भने यहाँबाट यहाँ यसरी यो भिड तपाईँहरूले देख्न सक्नुहुनेछ। यो भिड पनि म तपाईँहरूलाई देखाउँदैछु। र यतिखेर धेरैभन्दा धेरै ठुलोभन्दा ठुलो भिड हामी देख्न सक्छौँ। यहाँ हामी एकदमै यो भिडमा बस्न पनि हामी सकिराखेका छैनौँ, छिर्न पनि सकिराखेका छैनौँ। यहाँको भिडियो पनि क्याप्चर गर्नको लागि पनि हामीलाई एकदमै हम्मे हम्मे परिराखेको छ। यसरी धेरैभन्दा धेरै यहाँनिर चाहिँ श्रद्धालुहरूको भिड हामी देख्न सकिन्छ। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ भने यतातिर बाजागाजासहित उपस्थित हुनुभएको छ। यहाँ बाजा पनि बजिरहेको छ, पञ्चे बाजा बजेको हामी सुन्न सक्छौँ, पञ्चे बाजाको आवाज हामीले सुन्न सक्छौँ। र यसरी यहाँनिर चाहिँ पूजा गर्ने ठाउँमा चाहिँ तयारी हुँदैछ। यो पनि दृश्य तपाईँहरूले देख्न सक्नुहुनेछ। जस्ता जस्तै दृश्य तपाईँहरूको माझमा हामी राख्नेछौँ, हामीसँगै रहिरहनुहोला। यहाँ हाम्रो माता 23 वर्षीय माता प्रमिला कार्की हुनुहुन्छ, जो इलामबाटै हुनुहुन्छ उहाँ। उहाँ इलामको कुन ठाउँबाट भयो हाम्रो प्रमिला माता?
धारापानी।
धारापानी, यहाँ माथि धारापानीबाट हुनुहुन्छ। उहाँ आइसक्नु भएको छ यहाँनिर। उहाँ पूजाको तयारीमा हुनुहुन्छ भने यसरी यो सेलाहरू सजिएको अवस्थामा तपाईँले देख्न सक्नुहुनेछ। इलाम नगरपालिकाका नगर प्रहरी, त्यसै गरी यहाँका नेपाल प्रहरी र जनप्रतिनिधिहरू स्वयं आफै खटिरहनु भएको छ र भोलिन्टियर साथीहरू पनि खटिरहनु भएको छ यहाँको भिडलाई नियन्त्रण गर्नको लागि। यो तपाईँहरूले देख्न सक्नुहुनेछ। यसरी यो विभिन्न खालका विवादहरू पनि आए। कसैले चाहिँ यो बगरमा भेटिएको ढुङ्गा यसमा कुनै सत्यता छैन भन्ने खालका प्रतिक्रियाहरू पनि दिनुभएको थियो, त्यो पनि हामीले देख्न सकिन्छ। त्योभन्दा अघिल्लोका भिडियोहरूमा पनि त्यो खालको प्रतिक्रिया दिनुभएको, हाम्रो यहाँ इलामवासीहरूले पनि त्यो खालको प्रतिक्रिया पनि दिनुभएको थियो। र त्यसपछि कतिखेर धामी झाँक्रीहरूबाटै पनि विभिन्न खालका प्रतिक्रियाहरू आइरहँदाखेरि हाम्रो प्रमिला माता जसले सपनामा देख्नुभएको थियो उहाँलाई चाहिँ स्वयं पञ्चकन्या माताकै चाहिँ दर्शन गर्न सकिन्छ, उहाँ स्वयं पञ्चकन्या माता यहाँ हुनुहुन्छ भन्ने खालका कुराहरू पत्ता लगाएर अहिले साथसाथै उहाँले चाहिँ यो सत्यतामा पनि परिवर्तन गराइसक्नु भएको छ, देख्न सक्छौँ हामी।
अलिकति वाद विवाद पनि आयो यहाँनिर होइन, वाद विवाद पनि आयो, कसैले चाहिँ माथि डाँडामा लगेर राख्ने, कसैले कहाँ राख्ने भनेर वाद विवाद आयो। तर देउताको चाहना चाहिँ, देउताको माग चाहिँ कस्तो छ यहाँ तपाईँले देख्नुभयो नि त गुरु?
मैले देखिसकेँ देउताको मागलाई भनेको तपाईँले मानिलिउँ सानो शिला, हल्का शिला सपनामा देख्नुभयो, कसैलाई भन्नु भएन, सुनाउनु भएन, थपक्क लगेर चाहिँ उनले मानेर सत्यता मान्नुभएको थियो भने त्यो अलग रहन्थ्यो, त्यो केही हुने थिएन है।
हजुर
उहाँले लगेर पूजा गर्नुहुन्थ्यो, धुबाती गर्नुहुन्थ्यो, लिएर चाहिँ अब काहीँ ढोल ढ्याङ्गो ठोकेर हिँड्नुहुन्थ्यो अथवा कुनै झ्याल झ्याम्टा बजाएर हिँड्नुहुन्थ्यो, त्यो उहाँको रह्यो है।
हजुर
यो देवीलाई भनेको चाहिँ तपाईँको उठाएर लानलाई मिल्दैन, मिल्दैन, मिल्दैन।
हजुर, मिल्दैन, देवीलाई यहीँ राख्नुपर्ने पर्छ।
जहाँ छ त्यसको स्थापना गर्ने हो, संरचना गर्ने हो, त्यसलाई धुबाती गर्ने हो, चन्द्रघण्टा चमरघण्टा जनाइदिने हो। हामीले सक्छौँ समयमा मिलाएर त्यहाँ धुबाती गर्ने हो, देवी देवता मान्ने हो। उनले थामिदिने ठाउँ, रोक्ने ठाउँ रोक्न सकिन्छ।
अब यहीँ राख्ने योजना गर्नुभयो तपाईँ, यहीँ हुनुपर्छ।
यो यहीँ हुनुपर्छ, यहीँ हुनुपर्छ।
यहाँ त अलिकति सानो एरिया पनि भयो, भन्यो
मैले अस्ति सुनेको छु शिला पत्थर लाने योजना भएको छ, यो हुनु हुँदैन भनेर त्यहाँ कसैले पनि बोलेको छैन।
र लाँदा हुन्छ, यो लगेर माथि राखेर चाहिँ संरक्षण गरेर धुबाती गर्दा हुन्छ भन्ने कुरा गरेछन्। कुनै ठाउँमा देवी उतारेर, ल मसँगै हिँड्नुहोस्, कोही ठाउँमा देवी उतारेको ठाउँमा हेर्न हिँड्नुहोस्, म देखाइदिन्छु। त्यो देवी उतारेर कुनै पनि शिला त्यहाँको लगेर जान हुँदैन, मान्नुपर्छ, त्यहीँ स्थापना गर्नुपर्छ। इच्छा पर्छ आफू आएर त्यहीँ अब मन्दिर बनाएर, हजुर
तर देवीकै मर्जी भयो भने नि त गुरु, देवीकै मर्जी भयो भने नि त।
त्यो हुँदैन।
किनभने सपनामा त ती नानीले त मलाई लिएर जानु, यहाँ चोखो निदो भएन, फोहोर भयो, मलाई लिएर जानु भनेको रहेछ नि त।
यसो छ, यसो छ, यसो छ। त्यहाँ चाहिँ के त भन्दाखेरि त्यो आफू एक्लो भएकोले त्यहाँ कसैले सहारा नदिँदैन कि, सहारा दिएनन् भने त लानुपर्छ भन्दा उनलाई भनिदिएका होलान्।
अब उहाँले चुपचाप लगेको भए त थाहा नै हुने थिएन।
सुन्नु मेरो कुरा, उसलाई चाहिँ भनेको त्यो भनिदिएको होलान् र उसले लान चाहनुभएको होला। तर देवी उतारिसकेपछि महारानीको शिला होस् अथवा देवीको शिला होस्, कुनै पनि कालीको शिला होस्, शिला उठाएर आउन पाइँदैन र हुँदैन। आफूलाई नाश गर्दैन, यो ठाउँ जाँदैन, यो ठाउँ बग्दैन, कुरो त्यो छ,
तर देवीले त्यसो भनिसके पछाडि चाहिँ के गर्नु
त्यो गर्न मिल्दैन। उनले यहीँ बसेर बरु सेवा गर्न पाउनुहुन्छ, गर्नु सक्नुहुन्छ होइन।
मिल्दैन कि, तर भनेको थियो नि त।
जहाँको यहाँ उहाँको शरण पर्न आउँछन्, उहाँले गर्नुपर्छ, जानेसम्म र हुनेसम्म गर्नुपर्छ। त्यो लगेर माथि लगेर शिला लगेर पुज्न कदापि देवी देवस्थलको मिल्दैन। मैले भन्नु खोजेको
एउटा कुरा यहाँ यो खन्दै गर्दाखेरि एउटा सर्प पनि
नाग हुन्, जल सेती नाग हुन्, सेती नाग हुन्, एकदम 100।
कन्फर्मै नाको 100%।
तपाईँ अब आज देख्नुभएको छैन, हिजो देख्नु भएन होला, अब कोही दिनमा फेरि त्यो निस्किजान्छन् उनीहरू।
यो सर्पको बारेमा धेरै आलोचनाहरू पनि आयो, कसैले भने खोलाको
होइन, त्यो होइन है, एकदम होइन।
टाढा टाढादेखि यहाँनिर माताहरू पनि
तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ, यहाँ हाम्रो माता हुनुहुन्छ।
स्वागत सम्मान गरेर
उहाँको भिडियो पनि अघिल्लो अंशहरूमा हामीले हालेका थियौँ।
गर्दै हुनुहुन्छ।
तपाईँहरूले यतिखेर देखिरहनु भएको छ, यहाँ हाम्रो मातालाई यसरी यहाँ पुजिँदैछ।
यतिखेर चाहिँ हामी इलाम जिल्लाको इलाम नगरपालिका माइखोलामा रहेको यो पञ्चकन्या माता आज जुन चाहिँ प्रमिला कार्कीले लेख्नु भएको थियो उहाँलाई चाहिँ स्वागत सम्मानका साथ बाजागाजाका साथ चाहिँ सम्मान गरिएको छ।
यहाँनिर आउनुभएका श्रद्धालुहरू, भक्तजनहरूले चाहिँ उहाँहरूलाई पुजिरहनु भएको छ। यहाँ यसरी तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँ यस्तो भइराखेको तपाईँहरूले दृश्य देख्न सक्नुहुनेछ।
तपाईँले भएको छ, उहाँ भित्र पसिसक्नु भएको छ र उहाँ पूजा थानमा अब पूजा गर्दै हुनुहुन्छ र यहाँ उहाँ पनि तपाईँहरूले देखिरहनु भएको छ। जुन चाहिँ झापा उहाँ अस्ति पनि आउनुभएको थियो माता, झापादेखि उहाँ आउनुभएको माता तपाईँले देखिरहनु भएको छ। उहाँलाई पनि यहाँ स्वागत सम्मान गरिँदैछ दर्शक महानुभावहरू। हेर्नु होला, यतिखेर चाहिँ उहाँलाई भव्यका साथ यहाँनिर स्वागत गरिरहनु भएको छ। यो अस्तिको दिन मात्र पनि उहाँले आएर यहाँनिर के कस्तो छ यो भनेर उहाँले आफ्नो बुद्धुम अनुसार चाहिँ उहाँले हेरिसक्नु भएर जानुभएको थियो र आज पनि उहाँ आउनुभएको छ दर्शक महानुभावहरू। र भक्तजनहरूको भिड चापाचाप यत्तिकै छ, भुइँमा पाइला छैन, टेक्ने ठाउँ छैन। हेर्नु होला दर्शक महानुभावहरू, एकअर्कालाई चिन्ने अवस्था पनि छैन यस्तो भिडमा। हेर्नु होला दर्शक महानुभावहरू, ल हेर्नु ल।
र यहाँनिर अलिकति चाहिँ समस्या के भयो भने यहाँ पत्रकार टोलीहरूलाई पनि अलिकति यहाँनिर भित्र र भिडियो क्याप्चर गर्नमा पनि अलिक बन्देज गरे जस्तो देख्न सक्छौँ हामी। यहाँनिर चाहिँ अलिकति यहाँ भिड पनि बढी भएको कारणले गर्दाखेरि यहाँ भिडियो कसरी क्याप्चरिङ गर्ने भन्ने कुरामा समस्या भइराखेको छ र पनि हामी प्रयत्न गरिराखेका छौँ तपाईँहरूलाई यहाँको भिडियोहरू, खबरहरू हामी सम्प्रेषण गर्ने हामी कोसिस गर्नेछौँ।
अहिलेको त
यो तपाईँहरूले हेरिरहनु भएको छ, हामी यतिखेर इलामको माइखोला राजद्वाली माइखोलामा छौँ र आज चाहिँ यहाँनिर क्षमा पूजा भइराखेको छ, जसले यहाँनिर पञ्चकन्या माता चाहिँ पत्ता लगाउनु भएको थियो। यहाँ माता हुनुहुन्छ है भनेर पत्ता लगाएको व्यक्ति प्रमिला कार्की, 23 वर्षीय प्रमिला कार्की द्वारा यहाँनिर विशेष पूजा भइराखेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। र यसरी यहाँनिर अहिले विभिन्न ठाउँहरूबाट श्रद्धालुहरू आउने क्रम जारी छ, अझै पनि आइरहनु भएको छ भने यहाँनिर भित्र पस्न कसैलाई पनि दिएको छैन, प्रतिबन्ध लगाइएको छ।
र यो पूजा समाप्त भइसकेपछि मात्रै अन्य माताहरूलाई पनि भित्र छिर्न दिने भन्ने खालको कुरा यहाँ हाम्रो वडा अध्यक्ष र यहाँका भोलिन्टियर साथीहरूबाट हामीले सूचना प्राप्त गरेका छौँ। र यसरी यो आज चाहिँ बिहानैबाट यहाँ धेरैभन्दा धेरै चाहिँ भिड देख्न सकिन्छ भने यहाँनिर माइखोलाको पुलमा निकै नै जाम भएको हामी देख्न सक्छौँ। र यहाँनिर नगर प्रहरी, त्यसरी नेपाल पुलिस लगायतका र स्थानीय व्यक्तिहरूबाट पनि यहाँ एकदमै सुरक्षामा बिहानैबाट खटिरहनु भएको छ र यहाँनिर धेरैजना भोलिन्टियर साथीहरूलाई पनि देख्न सकिन्छ। यहाँ बिहानैबाट यहाँ हाम्रो पर्मिला कार्कीजीलाई यहाँ माता जसले पत्ता लगाउनु भएको थियो उहाँलाई चाहिँ पञ्चे बाजासहित बाजागाजाको सहित उहाँलाई चाहिँ यहाँनिर स्वागत गरिएको थियो, भव्य स्वागत गरिएको थियो। र उहाँ बाहेक अन्य माताहरू पनि यहाँ उपस्थित हुनुभएको छ र उहाँ माताहरू पनि यतै हुनुहुन्छ। एकैछिनपछि उहाँहरू पनि भित्र पसेर पूजाआजा गर्ने भन्ने खालको कुरा हामीले सुनेका छौँ। यो दृश्य म तपाईँहरूलाई देखाइराखेका छु। आज सोचेभन्दा धेरै यहाँ उपस्थिति हामी देख्न सक्छौँ र अनि यहाँनिर हाम्रा अन्य धामी झाँक्रीहरू पनि बाहिर हुनुहुन्छ, उहाँहरू पनि भित्र पस्न तर्खर गरिरहनु भएको हामी यहाँ देख्न सक्दछौँ। यसरी तपाईँहरूलाई म यो दृश्य माथिबाट देखाइराखेको छु। ल हेर्नुहोस्, यसरी यहाँनिर मान्छेहरू उपस्थित भइरहनु भएको छ। यो तपाईँलाई म देखाउन चाहन्छु है।